अमेरिका भ्रमणबाट फर्किए लगत्तै उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन प्रस्ताव अघि बढाउने तयारीमा रहेका सत्तारूढ दुई ठूला दलहरूले अहिले उक्त मुद्दालाई थाती राखेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले अमेरिका भ्रमणमा रहेकै बेला उपसभामुख राणा मगरलाई हटाउनका लागि हस्ताक्षर अभियान सुरु गरेका थिए। उनी नेपाल नफर्किएसम्म पदबाट हटाउने प्रस्ताव अघि नबढाउने दुई पार्टीबीच सहमति भए पनि उपसभामुख राणा मगर फर्किएर सदन सञ्चालन गरिसक्दा पनि यस विषयले सदनमा स्थान पाएन। कांग्रेसभित्रको आन्तरिक राजनीतिका कारण उपसभामुख राणा मगरलाई हटाउने मुद्दा तत्कालका लागि अड्किएको बुझिएको छ। कांग्रेसभित्रै शेखर कोइराला पक्षको असन्तुष्टि र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको विरोधपछि कांग्रेस उपसभामुख हटाउने प्रस्तावबाट पछि हटेको हो। महामन्त्री द्वयले आसन्न रूपन्देही 3 को उपनिर्वाचनमा असर पर्न सक्ने र यसको फाइदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पुग्न सक्ने भन्दै असन्तुष्टि जनाएका थिए। शेखर पक्ष त हस्ताक्षर अभियानमा समेत सामेल भएको थिएन। उपसभामुख विरुद्ध आचरणको प्रस्ताव अगाडि बढाउन अहिले उपयुक्त समय नभएको निष्कर्षमा कांग्रेस पुग्दा यो मुद्दाबाट पछि हट्न बाध्य बनेको हो।
रासोपाको म्यान पावर कम्पनीले मात्र भिजिट भिजामा मान्छे पठाउन पाउने हो कि बालबालिका बेचबिखन गर्न पाइने हो कि रासोपा भएपछि संविधान र कानुन केही मान्नु पर्दैन हो कि यो के भइरहेको छ? मैले केही बुझ्न सकिरहेको छैन।
देउबाबाट नै ग्रिन सिग्नल नमिलेपछि संसदीय अङ्कगणितमा कमजोर बनेको एमाले पनि तत्कालका लागि यो मुद्दाबाट हात झिकेको छ। उपसभामुख राणा मगरले 2.5 वर्ष अघि आफूसहित 6 जनाको भिसा अन्तर्वार्ताको मिति मिलाइदिन नेपालस्थित अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। सोही विषयलाई मानव तस्करसँग जोडेर कांग्रेस एमाले पद अनुकूल आचरण नगरेको भन्दै राणा मगरलाई हटाउनु पर्ने बताउँदै आएका छन्। त्यस्तै अहिले उपसभामुख राणा मगरको संस्थाबाट 5 जना बालबालिका हराएको घटनामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान थालेको छ। सिआइबीको अध्ययनपछि आउने निचोडलाई पनि सत्तापक्षले कुरिरहेको देखिन्छ। विश्वभरका बालबालिकाले आफ्नो बारेमा पढिरहँदा देशकै माननीयहरूले आफूलाई अपराधी बनाएको उपसभामुखको गुनासो छ। आफूलाई हटाएर संवैधानिक परिषदमा बहुमत बनाउनकै लागि कांग्रेसलाई उपसभामुख दिने गरी सत्तापक्ष लागेको उनको आरोप छ।
संसारका सक्सेसफुल व्यक्तिहरूको नाममा मेरो पढाइ हुन्छ। हजारौँ बच्चाहरूको म हिरो छु। अहिले त्यो हिरोलाई जिरो बनाइरहेछ। जिरो होइन, एकदम अपराधी बनाएछ। जिरोसँग त केही मतलबै भएन, अपराधी बनाएछ। एउटा पदको लागि, सत्ताको लागि यति निर्मम। संवैधानिक परिषदको अब म छैठौँ अङ्ग मध्येमा म पनि पर्छु। अब मेरो पनि भोटको भ्यालु छ। अब त्यस्तो पनि गर्नु पर्दैन नि। एउटा राज्य राम्रो चलाउनु त राम्रो मान्छेहरू नियुक्ति गरे भइहाल्यो नि त। राम्रो नियुक्ति गरेर त मैले साइन गरिहाल्छु, मैले अप्ठ्यारो पार्ने कुनै कुरा छैन। त्यही पदैको लागि हाम्रै पद हुनुपर्छ भन्ने पनि त होइन नि।
संविधानको धारा 91 गमा पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा सभामुख र उपसभामुखको पद रिक्त हुने व्यवस्था छ। यस्तो प्रस्ताव भने 1/4 सांसदले नै संसदमा लैजान सक्छन्। प्रतिनिधि सभा नियमावलीको नियम 210 मा सभामुख वा उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव सम्बन्धी व्यवस्था छ। 275 संसदीय सभामा 1/4 भनेको 69 जना सांसद हो। रूपन्देही 3बाट निर्वाचित सांसद दीपक बोहराको निधन भएकाले हाल प्रतिनिधि सभामा 274 जना बहाल छन्। यदि उपसभामुखलाई हटाउने हो भने तत्काल बहाल रहेको 274को 2/3 अर्थात् 183 जना सांसद आवश्यक पर्छन्। नेपाली कांग्रेसको 88 र नेकपा एमालेको 69 जोड्दा 167 पुग्छ। उपसभामुखलाई हटाउने प्रस्ताव दर्ता गर्नका लागि 69 जना सांसदले मात्रै पुग्ने भए पनि हटाउनका लागि भने 2/3 मत आवश्यक पर्ने हुँदा अन्य केही साना राजनीतिक दललाई समेत मनाउनु पर्ने बाध्यतामा सत्तापक्ष छ। जसपा नेपाल जनमत पनि उपसभामुख हटाउने पक्षमा सकारात्मक नहुँदा यो विषय तत्कालका लागि सम्भव हुने देखिँदैन। त्यसैले पार्टीभित्रको आन्तरिक द्वन्द्व, चुनावी स्वार्थ र संसदीय अङ्कगणितले गर्दा उपसभामुख राणा मगरलाई पदबाट हटाउने दोस्रो प्रयास पनि हालका लागि विफल भएको छ। तत्कालका लागि उपसभामुखमाथिको सङ्कट टरे पनि सत्तारूढ दलहरू उचित समयको पर्खाइमा रहेको विषयमा दुविधा छैन। तसर्थ संवैधानिक निकायमाथि आँखा गाडेर बसेको सत्तापक्षले आगामी दिनमा कुनै पनि समय उपसभामुखमाथि प्रहार गर्न सक्ने सम्भावनालाई भने नकार्न सकिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।